अन्तत दर्शकहरू, के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? यता भुन्टीलाई पढाउनको लागि मास्टर घरमा आएको छ र त्यो मास्टर अरू कोही होइन, त्यही भुन्टीलाई मन पराउने केटा हुन्छ। हो दर्शकबिन, यसरी भुन्टीलाई घरमै पठाउन आइपुगे भुन्टीलाई मन पराउने मास्टर र मास्टरलाई देख्ने बित्तिकै टोकोले भने एकदमै खुसी हुन्छ भने यता भुन्टी भने आफूलाई पढाउने मास्टर अरू कोही होइन, म बाटोमा बेहोस भएको बेला मलाई अस्पताल लगेर उपचार गराउने व्यक्ति नै मलाई पढाउने मास्टर पो रहेछ भन्ने कुरा थाहा पाएपछि र देखेपछि भुन्टी भने छक्क परेका छन्। भने यता मास्टर भने आफूले माया गर्ने भुन्टीलाई नै पढाउन पाएकोमा एकदमै खुसी भएका छन्। हो दर्शकबिन, यता भुन्टीको म्याडमले भुन्टीलाई पढाउनको लागि स्कुल पठाउने तयारी गरेको थियो, तर यता सुकुमायाले भुन्टीलाई घरबाट बाहिर ननिस्किन भनेका छन्। यदि भुन्टी बाहिर निस्क्यो र भुन्टीलाई भूपेन्द्रको परिवारले देखेपछि सबै खेल खतम हुन्छ भनेर भुन्टीलाई म्याडमकै घरभित्र बस्न भनेर भनेपछि यता भुन्टीलाई पढाउनकै लागि भुन्टीको म्याडमले भने घरमै मास्टर बोलाएका छन् र त्यो मास्टर अरू कोही होइन, भुन्टीलाई मन पराउने मास्टर पो हुँदो रहेछ। र मास्टरले भने मैले पढाउने व्यक्ति अरू कोही होइन, भुन्टी पो रहेछ भन्ने कुरा थाहा पाएपछि मास्टर भने एकदमै खुसी भएका छन्। के अब आउने भागमा भुन्टी त्यो मास्टरसँग पढ्न मान्ला त? र के मास्टरले भुन्टीलाई पढाउँदै र आफ्नो मायाजालमा फसाउन सफल हुन्छ होला त? के हुन सक्छ होला त? र यो तपाईँहरू पनि मास्टरसँग भुन्टीको पनि लभ परोस् भन्ने चाहनुहुन्छ भने अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।